हेलो नमस्कार साथीहरू, आज फेरि तपाईहरुलाई म यो दोस्रो भिडियो SJ 5000 सिरिजको दोस्रो भिडियो चाहिँ म तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई अल्सिफ टु बर्दुबई भ्रमण गराएको थिएँ। अब म अहिले फेरि तपाईहरुलाई यो अर्को दोस्रो भिडियोमा चाहिँ अल्सिफ टु अल मक्तुम ब्रिजसम्म लाँदैछु। अहिले म यो अल्सिफमा छु। अल्सिफबाट अब म अल मक्तुम साइडपट्टि लाग्दैछु। ठिक अपोजिट टु बर्दुबईको साइड चाहिँ जाँदैछु म। यो अल्सिफबाट चाहिँ अब म अल्सिफबाट चाहिँ अल मक्तुम ब्रिजको साइडतिर लाग्दैछु। यो अल्सिफ एरियाको यो मनमोहक दृश्यहरू देखिराख्नु भएको छ। यहाँभन्दा अगाडि चाहिँ अलिकति तल चाहिँ हाम्रो यहाँ समुद्र छ। समुद्रको किनार हो यो चाहिँ। एक्चुअली समुद्रको किनारमा यहाँ चाहिँ होटल रिसोर्टहरू छ, तर अहिले यो कोभिड-19 को कारणले चाहिँ मर्निङमा चाहिँ त्यहाँ हामीलाई इन्ट्री निषेध गरिएको छ। त्यही भएर म अहिले माथिको साइडमा रोडको रोड साइडबाट रोडै रोड चाहिँ म अल्सिफतिर लाग्दैछु। भोलि पर्सि तपाईँको फेरि लकडाउन खोलिसकेपछि तपाईँले त्यो अल्सिफको समुद्रको किनार पनि म तपाईँहरूलाई देखाउने नै छु। त्यसको लागि धैर्य गर्नुहोला तपाईँहरूले। अहिले चाहिँ म अल्सिफतिर अगाडि बढेँ। यो हेर्नुहोस्, गार्डनहरू हेर्दै एकदम राम्रो मनमोहक दृश्य छ। मर्निङ वाक गर्नलाई एकदम राम्रो एरिया हो। म सधैँ यो एरियामा चाहिँ मर्निङ आउने गर्दछु। मर्निङमा मर्निङ वाक जगिङ आउँछु, यो एरियामा सधैँ म आउँछु। र आज चाहिँ म तपाईँहरूलाई अल मक्तुमसम्मको भिजिट गराएर ल्याउने छु, हेर्दै गर्नुहोला। यहाँबाट चाहिँ म अब अल मक्तुम ब्रिज पुग्नलाई चाहिँ लगभग मलाई यहाँबाट 15 देखि 20 मिनट लाग्नेछ हिँड्दै जाँदाखेरि। यहाँदेखि लगभग 1.5 किलोमिटर छ डिस्टेन्स हिँडेर जाँदाखेरि। त्यही 15-20 मिनटभन्दा 20 मिनट लाग्छ, त्योभन्दा बेसी टाइम लाग्दैन। मान्छेहरू जगिङमा हिँडिराख्नु भएको छ, हेर्नुहोस्, मान्छेहरू मास्क लगाएर। तर अहिले चाहिँ एकदमै पातलो, धेरै एकदम कम मात्रै हिँड्नुहुन्छ मान्छेहरू मर्निङमा। त्यो पनि सबैले मास्क लगाउनु पर्ने हुनाले एकदम गाह्रो हुन्छ बिहान चाहिँ। यो पर देखिराख्नु भएको छ तपाईँहरूले, त्यो चाहिँ हाम्रो बुर्जुमानको छेउको साइडको यो करामाको अन्सल ग्यालेरी मल हो त्यो चाहिँ। योभन्दा अगाडिको भिडियो तपाईँलाई मैले देखाएको थिएँ अन्सल ग्यालेरी मल भिजिट भनेर, त्यही बिल्डिङ हो त्यो चाहिँ। त्यसको बाहिर साइडपट्टि छु अहिले म। मर्निङमा गार्डनमा पानीहरू पनि लगाइराखेका छन् मान्छेहरूले। कति राम्रो हरियाली ग्रिनरी छ, दुबो फुलहरू। त्यही हो अन्सल ग्यालेरी भनेको त्यही हो। योभन्दा अगाडिको भिडियोमा तपाईँले अन्सल ग्यालेरी मल भिजिट भनेर देखाएको थिएँ मैले, तपाईँले हेर्नु नै होला। यो मेट्रोको लिङ्कमा अहिले मेट्रो हिँडिरहेको छ, हेर्नुहोस्, यो ग्रिन लाइन हो, मेट्रो कुदिरहेको छ। यो मेट्रो चाहिँ जुन साइड मेट्रो गएको छ त्यो चाहिँ ओदमेता जाने भयो, ओदमेता पुग्छ त्यहाँबाट। त्यसको पछाडि गयो भने चाहिँ बर्जुमान जङ्सन छ, जुन चाहिँ बर्जुमानमा चाहिँ रेड र ग्रिन लाइनको जङ्सन छ, त्यहाँबाट ग्रिन लाइन र रेड लाइन छुट्टिन्छ। अहिले चाहिँ बुर्जुमान साइड गइरहेको थियो मेट्रो चाहिँ। म चाहिँ अल्कारामाको साइडतिर गइरहेको छु, जुन अल मक्तुम ब्रिजको एरियातिर। अल मक्तुम ब्रिज भनेको चाहिँ टोल गेट हो, त्यहाँ टोल गेट यहाँ राखिएको छ। आरटीएको बसहरू पनि चलिरहेको छ अहिले चाहिँ एकदम स्मुथली, के कोरोनाको के त्यस्तो छैन, अहिले मजाले चलिरहेको छ। यो चाहिँ आरटीएको डबल टेकर बस हो। ल हेर्नुहोस् यहाँको गार्डन ग्रिनरी कति राम्रो छ। श्रोताहरू, यसमा यो चौरमा चाहिँ हामी कहिलेकाहीँ मर्निङमा आउँदाखेरि बट्टाइ पनि भेट्छौँ। यसमा चाहिँ हामी बट्टाइ पनि कुदिरहेको हुन्छ यहाँ बिहान बिहान। यो चौर बट्टाइ टिप्राहरू हुन्छ यसमा चाहिँ। अलिकति परतिर गएपछि पिपलको ठुल्ठुलो रुखहरू छ, अहिले देखाउने थिएँ तपाईँलाई म, जङ्गल जस्तो छ, एकदम राम्रो छ। त्यही भएर सायद यो बट्टाइ र टिप्राहरू पाउँछ होला यहाँ।
अगाडि बढ्ने क्रममा जाँदैछु म। लगभग म नजिक नजिक आइपुगेपछि यहाँबाट म्याक्सिमम् भनेको 10 मिनट लाग्छ मलाई, यहाँबाट धेरै लाग्दैन अल मक्तुम ब्रिज पुग्नलाई। हेर्नुहोस् त कति मजाले बनाइएको छ यहाँको ग्रिनरी गार्डन, एकदम राम्रो देखिन्छ। तपाईँहरू पनि फुर्सद हो भने एरिया घुम्न आउनुहोला। दुबईमा कोही हुनुहुन्छ भने, यदि नेपालमा हुनुहुन्छ भने चाहिँ यही मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला हजुरहरूले। यो चाहिँ मर्निङको 6:30 भएको छ एएम। घाम पनि लगभग झुल्किने बेला भइसकेको छ। पूर्वमा घाम देखिँदैछ अलिअलि हल्का हल्का घामको झुल्काहरू। ल हेर्नुहोस् यहाँको दुबो कति हरियाली बनाएको छ दुबोलाई यहाँ रोपेर। रुखहरू पनि एकदम राम्रो राम्रो छ। एकदम नेचुरल वातावरण हो यो चाहिँ, एकदम हरियाली दुबईको। यदि तपाईँहरू साथीहरू दुबईमा हुनुहुन्छ भने अल मक्तुम ब्रिजको छेउमा आउनु होला, एकदम राम्रो एरिया छ यो। यो कहाँनिर भन्नुहुन्छ भने लोकेसन यो हाम्रो अल करामा सेन्टरबाट नजिकै पर्छ लगभग। यो जुन यो रोडबाट सिधा उता अगाडि गयो भने चाहिँ हामी अल करामा पुग्छौँ, तर म चाहिँ यो रोड क्रस गरेर पारि जाँदैछु। ल हेर्नुहोस्, रोड क्रस गरेँ। अब मैले बोर्डमा देखिरहनु भएको छ बर दुबई भनेर एरिया देखाइरहेको छु, उतातिर जाने बाटो चाहिँ, किनकि म अहिले त्यो बर दुबई एरिया साइडबाटै आएको, त्यही भएकोले गर्दाखेरि जुन अहिले म आएको यो गार्डन त्यही हो, त्यहाँबाट आएको म। यो हेर्नुहोस्, मैले अघि जुन भनेको थिएँ तपाईँलाई त्यहाँ पिपलको रुखहरू थुप्रो छ भने यही हो पिपलको रुखहरू कति हरियाली छ, राम्रो छ हेर्नुहोस् त। झलक्क हेर्दाखेरि नेपालको कुनै जङ्गलमा आएको जस्तो फिलिङ हुन्छ यहाँ आउँदाखेरि। त्यही भएर मर्निङमा जहिले म यहाँ आउने गर्दछु। एकदम रमाइलो एरिया छ यो चाहिँ। मान्छेहरू जगिङको लागि धेरै आउँछन् यहाँ, मान्छेहरू जगिङ गरिरहेको छन्, हेर्नुहोस् कुदिरहेको छ आफ्नो आफ्नो तालमा मान्छेहरू। तर अहिले कोभिडले गर्दाखेरि मान्छे एकदम पातलो मात्रै आउँछन्, धेरै आउँदैन, नत्र त अरू बेला हो भने त एकदम धेरै हुन्छ यहाँ मान्छेहरू। कोही वाकिङ गर्ने, कोही रनिङ गर्ने, एकदम एक्सर्साइज गर्नेहरू भइरहेको हुन्छ मान्छेहरू यहाँ चाहिँ। हेर रुखको फेदमा मान्छे सुतिरहेको छ क्या त, कसरी हो यस्तो गर्मी। ल हेर्नुहोस् पिपलको रुखमा पात झरेर कति राम्रो देखिरहेको छ, हरियो दुबोमाथि पातहरू झरेर एकदम राम्रो देखिरहेको छ। वाउ भन्ने खालको ठाउँ छ। सायदै दुबईको सबैभन्दा राम्रो ठाउँ नै जस्तो लाग्छ मलाई चाहिँ हरियाली ग्रिनमा चाहिँ, किनकि यहाँ पिपलको रुखहरू चाहिँ बिहान मर्निङमा यहाँ आउनु पनि एकदम राम्रो हुन्छ, किनकि हामीले पिपलले धेरै हामीले अक्सिजन दिन्छ, त्यो पिपलको फेदमा आएर बस्नलाई एकदम राम्रो हुन्छ हामीलाई। तपाईँहरूलाई पनि थाहा भएको कुरो हो यो। लगभग म अब अल मक्तुम ब्रिजको छेउमा आइपुगिसकेको छु। अब यो रुख कटेर गएपछि अल मक्तुम ब्रिज आउँछ। अल मक्तुम ब्रिजको दृश्य तपाईँलाई म देखाउने छु है त।
धेरै सबै पिपलको रुखहरू यहाँ भएको चाहिँ। अहिले खास यो मर्निङ भएकोले गर्दा यो रोडहरू पनि एकदम खुल्ला छ, अहिले चाहिँ शान्त छ। ट्राफिक लाइट भएकोले गर्दाखेरि गाडीहरू रोकिएको छ ट्राफिक लाइटमा। ट्राफिक खुलेपछि गाडी कुद्नु थाल्यो। उता साइडको पल्लो साइडको रोकिएको रहेछ अहिले चाहिँ। ल हेर्नुहोस्, अब म फाइनली लगभग अल मक्तुम ब्रिजको छेउमा आइपुगेको छु। म तपाईँहरूलाई अल मक्तुम ब्रिज पारी क्रस गराएर देख्नेछु, त्यसपछि फेरि म यही रिटर्न भएर यही बाटो फर्केर आउनेछु, किनकि पारी गयो भने म लङ डिस्टेन्स पर्न सक्छ मलाई, त्यही भएर म उताबाट फर्केर आउन एकदम टाइम लाग्छ मलाई, त्यही भएर म यहीँबाट फर्किन्छु अल मक्तुम ब्रिजबाटसम्म मात्रै। त्यहाँभन्दा पारी भनेको डेरा सिटी, डेरा एरिया हो त्यता चाहिँ होइन। डेरा एरियामा चाहिँ म जाँदिनँ अहिले, किनकि म अहिले एक्लै छु, साथीहरू आज कोही आएको छैन, आउनु मानेन साथीहरू। कुनै दिन साथीहरू आएको बेला त्यो पारीको बाटो पनि तपाईँहरूलाई म सबै घुमाएर देखाउनेछु है त। ल हेर्नुहोस्, यहाँ पनि पिपलको रुखहरू छ धेरै। बिहान लगभग घाम झुल्किसकेको अवस्था छ। ल फाइनली अहिले म चाहिँ अल मक्तुम ब्रिज आइपुगेँ। यो हो हाम्रो अल मक्तुम ब्रिज। यो पारीको देखिएको उताको त्यो डेरा सिटिजनको एरिया हो, त्यो डेरा हो। यो हाम्रो समुद्र। ल हेर्नुहोस्, यहाँबाट ब्रिज सुरु हुन्छ। ल हेर्नुहोस्, यो अल मक्तुम ब्रिज हो। यसमा फोल्डिङ ब्रिज पनि भन्छ यसलाई, यो फोल्डिङ ब्रिज हो यो। ल हेर्नुहोस्, वाउ, अल मक्तुम ब्रिज भनेको यही हो। कति राम्रो सिन देखिन्छ उता पारी समुद्र। यो यता पारी देखिएको यता चाहिँ यो बर्दुबई एरिया हो, यता पारीपट्टिको चाहिँ डेरा सिटी सेन्टरको पारी हो। त्यो म पारी जाँदैछु तपाईँलाई देखाउनलाई। अल मक्तुम ब्रिजको पेटीबाट हिँडिरहेको छु म। यताको दृश्य समुद्र हेर्नु भएको कति रमाइलो छ। ल हेर्नुहोस्, यो पारी चाहिँ डेरा, यो समुद्र, यो एकदम मनमोहक दृश्य देखिन्छ यहाँ चाहिँ, एकदम राम्रो। ल हेर्नुहोस् तपाईँहरूले, यता पारी बर्दुबई एरिया जुन देखिएको थियो, यो माथि पल्लो छेउको बर्दुबई एरिया भन्छ यसलाई। साथीहरू फाइनल्ली म यो आइपुगेँ। यो चाहिँ फोल्डिङ ब्रिज हो। यहाँ चाहिँ जुन यो ट्राफिक लाइटको बत्ती राखेको छ, यहाँ चाहिँ यो रातिको 10 बजेपछि चाहिँ नर्मल टाइममा चाहिँ यो ब्रिज फोल्ड हुन्छ, यहाँबाट आवत जावत बन्द गरेको हुन्छ। यो हेर्नुहोस् त, यो ब्रिज माथि उठ्छ। यो जुन तपाईँ देख्नु भएको यहाँ माथि साइकलको छेउमा हो, यो चाहिँ ब्रिज यहाँबाट चाहिँ उठ्छ माथि, फोल्डिङ हुन्छ हो यहाँबाट। यो फोल्डिङ ब्रिज पनि हो, यो डेराको फोल्डिङ ब्रिज भनेको यही हो। यो रातिको 10 बजे नर्मल टाइममा रातिको 10 बजेपछि चाहिँ यो ब्रिज क्लोज हुन्छ। यहाँ यो ब्रिज ओपन फोल्ड भएर माथि जान्छ। ल हेर्नुहोस् पारि यो समुद्रहरू। अब यहाँबाट म फर्किनेछु, रिटर्न हुन्छु, यहाँभन्दा पारि जाँदिनँ म।
यो पारीको एरियामा तपाईँलाई कुनै बेला गएको बेला फेरि नेक्स्ट टाइमको भिडियोमा देखाउने नै छु। अहिले चाहिँ म फर्किन्छु यहाँबाट, अब तपाईहरुलाई देखाउँदै अब फर्केँ म यहाँबाट फेरि मेरो आफ्नो गन्तव्यतिर। यसलाई भन्छ अल मक्तुम ब्रिज, देखिहाल्नु हो तपाईँहरूले। अब म फर्किएँ। ल हेर्नुहोस् दुबईको दृश्य, समुद्रको, जुन चाहिँ हामी यो माथितिरको एरियामा चाहिँ बर्दुबईको एरिया जान्छ यो बाटो चाहिँ माथितिर। अस्ति तपाईँलाई मैले देखाएको थिएँ बर्दुबई माथि होइन। यो चाहिँ म यस्तो राउन्ड फुल राउन्ड लगाउँछौँ हामी। यसलाई चाहिँ फुल राउन्ड लगाउनलाई चाहिँ हामीलाई 2 घन्टा लाग्छ मलाई चाहिँ।